ठिक छ नि तपाईँ? दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला जलजला टिभी हेर्दै हुनुहुन्छ र साथमा छु म वीरेन्द्र ओली। आज हामी अलि एउटा सानो सहयोगको कुराकानी गर्नेछौँ र रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 5 मा दुःखद घटना भएको छ। प्राकृतिक प्रकोपले गर्दाखेरि बाढी पहिरो आएको छ। यो हामीले कसैले गरेर हुने चिज पनि होइन, यो प्राकृतिक नियमले बाढी गइरहेको छ र 14वटा घर त्यहाँ ध्वस्त भएका छन् र सबै त्यहाँका जनजमिन प्रभावित भएको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग समाजसेवी, गायक, धेरै क्षेत्रमा उहाँले काम गर्नुभएको छ र अहिले पनि उहाँकै मार्फतबाट केही सहयोग जुटेको छ। उहाँ हामीसँगै हुनुहुन्छ र हामी पैसा के कति आयो र को कोले पठाउनु भएको छ, कसरी सहयोग जुटिरहेको छ राहत भन्ने बारेमा कुराकानी गर्नेछौँ। त्यता म स्वागत गर्न चाहन्छु नवीन खड्का हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। जलजला टिभी हेर्नुहुने दर्शक श्रोताहरूलाई धेरै समय पछिको पुनः यहाँहरूसँग आउन पाइएछ।
पक्कै पनि अहिले भाबाङमा मैले भने दुःखद घटना घटेको छ एउटा रोल्पा जिल्ला होइन, यसमा सहयोगहरू भइरहेको होला नि, तपाईँ यसमा मेन भूमिका खेल्नु भएको छ। यो बेलामा पनि के कस्तो भएको छ सरस्वती भनिदिनुहोस् न सुरुवातबाटै।
मैले मेन भूमिका भन्दा पनि विशेष गरी प्राकृतिक प्रकोप, यो दैविक प्रकोप, झन् विशेष गरी अहिले महामारी कोरोना कोभिड-19 महामारी विश्वभरि एकदमै त्रसित बनाइरहेको यो माहौल छ। हामी करिब करिब लगातार धेरै महिनाको लकडाउन अवधि त्यस्तै त्यस्तै पीडाहरू समस्याहरू भोग्दै आयौँ होइन, लकडाउनका सम्पूर्ण पीडाहरू भोग्दै आयौँ। त्यही बिचमा यो अहिले बर्खा समयमा देशका विभिन्न ठाउँमा पहिरो जाने क्रम रह्यो। यो रोल्पा मात्रै होइन, विभिन्न ठाउँमा योभन्दा अगाडि म्याग्दीमा, सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा, अछाम लगायत, अनि अहिले रोल्पाको माडी गाउँपालिका, रोल्पाका विभिन्न ठाउँमा पनि गएको छ। माडी गाउँपालिका 5 भाबाङमा चाहिँ पहिरो गएर अत्याधिक त्यहाँ चाहिँ मान्छेको मानवीय क्षति हुन पाएन र भाग्ने क्रममा थुप्रै बालबालिका, आमा, दिदीबहिनीहरू, बच्चाहरू गरी घाइते हुनुभयो र उहाँहरूको उपचारका लागि चाहिँ त्यहाँको समन्वय वडा अध्यक्ष र त्यहाँको गाउँपालिका स्वयं र त्यहाँका आमा समूह र त्यहाँका युवा क्लबका साथीहरू लाग्नुभयो र विशेष गरी वडा अध्यक्ष भरत बुढा, बसन्त बुढा मगर हुनुहुन्छ 5 नम्बर वडा अध्यक्ष। उहाँ चाहिँ पुरै लागेको फोटोहरू हामीसँग पनि छन् र जुन चाहिँ त्यहाँ पहिरो गयो अहिलेसम्म हालसम्म 14 घर चाहिँ पूर्ण रूपमा ध्वस्त भइसकेको छ भने धेरै घरहरू चाहिँ पहिरोको उच्च जोखिममा रहेका छन्। एकदमै डेन्जर स्थिति बनिरहेको छ। हिजो मात्रै पनि दुईवटा घरहरू अचानक पहिरोले भत्किएका छन्। जोखिमपूर्ण घरहरू पहिरोले भत्किएको खबर वडा अध्यक्षले जानकारी गराउनु भएको थियो। मेरो छिमेकी गाउँपालिका पनि हो र म सम्बन्धित यता गङ्गादेव गाउँपालिकाको मान्छे। गङ्गादेवमा पनि त्यस्तै पहिरो गइरहेको थियो, तर पनि अलिक विशेष गरी मानवीय क्षति घाइते हुने गरी चाहिँ क्षति बनाएको र अहिले उपचार गराइराख्नु भएको छ स्मृति हस्पिटलमा, घरती गाउँमा होला सायद यो वडा अध्यक्षले जानकारी गराउनु भएको छ र अहिले 6 जना चाहिँ हस्पिटलमा उपचार गराइराख्नु भएको छ। त्यसै गरी चाहिँ 14 घर चाहिँ पूर्ण रूपमा ध्वस्त छन् भने खाद्यान्न, अन्नबाली लगायत अहिले भर्खरै आफ्ना वर्षभरि 4-5 महिना, 5-6 महिना काम गरेर लगाइएका मकै बालीहरू र अन्नबालीहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। पहिरोले पुरै लगिदिएको छ। अनि बाख्रा र पशु चौपायाहरू सबै ध्वस्त छन् र पुराना स्टक गरेर राखेका खाद्यान्न, खाद्य स्टोरहरू, खाद्य सामग्रीहरू अब घरै नै ध्वस्त भइसकेपछि त पहिरोले नै सखाप बनाएर लैसकेपछि त उहाँहरूको उजाडै भएको छ। त्यो अवस्था देखेर चाहिँ मलाई भित्री हृदयदेखि अनि अर्को चाहिँ त्यो पहिरोले चाहिँ बाटो दर्दनाक अवस्था बनिरहेछ क्या। त्यहाँ एम्बुलेन्स जाने बाटो छैन, बाइक जाने स्थिति छैन होइन। अनि त्यो जान नसक्ने अवस्था भइसकेपछि त्यहाँ वडा अध्यक्ष स्वयं के अरे बसन्त बुढा मगर, भरत र विक्रान्त पनि भनेर चिन्छौँ, उहाँ स्वयं पनि जानुभएको छ र स्ट्रेचरमा चाहिँ जो चाहिँ सुत्केरी आमाहरू बोके जस्तै गरी मजाले गाउँका युवाहरूले पुरै चार कुनाबाट बोकेर अनि फेरि त्यसमाथि आमा, त्यो जुन घाइते आमा हुनुहुन्छ उहाँ त्यो आमालाई, त्यसमाथि बच्चाहरूलाई घाइते स्वयं घाइतेले पनि घाइते बच्चा बोकेर चाहिँ स्ट्रेचरमा चाहिँ लिनु परेको त्यो दर्दनाक पीडा देख्दा मनदेखि चाहिँ एकदमै आत्मा दुख्यो। यो प्राकृतिक प्रकोप कसको के लाग्छ भन्ने लाग्यो। अनि मनदेखि चाहिँ सहयोग गर्नुपर्छ, उठाउनुपर्छ, राहतमा लाग्नुपर्छ, त्यहाँ अलिकति सहयोग गर्नुपर्छ भन्ने फिल भयो।
तपाईँले एउटा पहिलेदेखि नै गरिराख्नु भएको छ र अहिले पनि धेरै समयपछि फेरि एउटा काम गर्नुभएको छ। कति रकम कहाँ कहाँबाट उठ्यो यो बारेमा पनि जानकारी गराइदिउँ न दर्शकहरूलाई।
माडी गाउँपालिका वडा नम्बर 5 भाबाङमा गएको पहिरोमा त्यहाँ चाहिँ 14 घर अहिले पूर्ण रूपमा विस्थापित हुन पुगेको खबर भनौँ, ध्वस्त भएको अवस्थाको कारण र त्यहाँ घाइते हुनुभएकाहरूको लागि म विशेष गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूको चाहिँ उपचारमा केही राहत होस् है। उहाँहरूको बस्ने घर छैन होला, कतिपय भागेर ज्यान जोगाउन सफल हुनुभएको छ, बस्ने आवास अब कहाँ छ होला, दर्दनाक अवस्था छ होला भनेर उहाँहरूले दर्दनाक अवस्था पीडा उहाँहरूलाई मैले केही जानकारी गराएँ। मेरो मनले त्यो रातभरि सुत्नै सकेन। वडा अध्यक्षले जब हाल्नु भएको थियो, गाउँपालिका उपाध्यक्ष धनिकला दिदीले हाल्नु भएको थियो, अनि सम्पर्क गरेँ र त्यो सुरुमै मैले चाहिँ अमेरिकाको न्युयोर्कमा रहनुहुने हेम थापा दाई, वरिष्ठ समाजसेवी दाई, जसले चाहिँ हरेक दुखी पीडितहरूको आवाज बोल्नु भएको छ, हर रात आफूले आफ्नो अमेरिकामा दुःख गरेर कमाएको सबै सेवामा नेपालका दुखी पीडितमा, चाहे त्यो सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा होस्, चाहे त्यो अछाममा होस्, चाहे त्यो म्याग्दीको होस्, चाहे अन्य हरेक दुखी पीडितको जहाँ छ एकदमै उहाँले नगरेको ठाउँ छैन। अनि त्यसबिचमा मैले उहाँलाई रिक्वेस्ट गरेँ, दाई हाम्रो अवस्था यस्तो छ रोल्पामा, मैले अन्य ठाउँमा मैले पनि धेरै सामाजिक कार्यमा त गरेँ, तर मेरै जिल्लाका लागि पहिलोपटक एकचोटि यहाँलाई भनौँ कि नभनौँ, सहयोग गरिदिन सक्नुहुन्छ कि के छ स्थिति, के गरौँ मलाई दाई भनेर रिक्वेस्ट गरेँ। अनि भन्न पनि मलाई अप्ठ्यारो लागिरहेको थियो, किनभने उहाँले धेरै ठाउँमा भर्खरै मात्र लिदीमा गर्नुभएको थियो, के अरे सिन्धुपाल्चोकको जुगलमा, अनि फेरि यता अछाममा गर्नुभएको थियो। अनि पटक पटक एउटै व्यक्तिले हरेक दिन त गरिरहँदा गाह्रो हुन्छ होला भन्ने मलाई फिल भयो। त्यही पनि अलिक गाह्रो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दै एकचोटि सानो आग्रह गरौँ, म भनौँ कि नभनौँ दाइ यस्तो यस्तो अवस्था भयो भन्दाखेरि उहाँलाई चाहिँ मन दुखेछ, सायद मान्छेको मन न हो। हेम थापा दाइ अनि माया भाउजूसँग, माया थापा भाउजू, त्यसपछि हेम एन्ड माया फाउन्डेसनका संस्थापक दाइ पनि हुनुहुन्छ, हेम एन्ड माया फाउन्डेसनबाट गर्नुहुन्छ। त्यसै गरी लन्डनमा बस्नुहुने मेरो आदरणीय प्यारो दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै दुखी पीडितको सेवामा निरन्तर लानुहुन्छ, पुष्पा राई दिदी, उहाँले पनि अरूको दुःख देख्न सहनुहुन्न। अनि दिदीलाई पनि त्यस्तै दुःख पर्दा लौ न दिदी यस्तो यस्तो पर्यो, त्यहाँ महिला बालबालिकाहरूको अवस्था स्ट्रेचरमा न एम्बुलेन्स पुग्ने स्थिति बन्यो, न बाइकमा घाइतेलाई बाइकमा पनि बोक्न सक्ने अवस्था हुन्न होला, त्यस कारणले के गर्न सकिन्छ दिदी भनेर रिक्वेस्ट गरेँ। हुन्छ म विचार गर्छु बाबु, लौ न नि, त्यस्तोमा केही न केही गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि हाम्रो चाहिँ एनआरएन बेल्जियमका युवा संयोजक तथा युवा व्यवसायी मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गरेँ। काशी दनाई जो धादिङ जिल्ला जन्मघर भई हाल बेल्जियम बस्नुहुन्छ, काशी दनाईजीले 15,000, अनि लन्डनबाट पुष्पा राईले 20,000, हेम एन्ड माया फाउन्डेसन हेम थापाबाट चाहिँ 50,000 उहाँले आफैले स्वत नवीन भाइ मार्फत म यो सहयोग गर्न चाहन्छु। म सुतेको थिएँ राति, उहाँले चाहिँ ठ्याक्कै स्ट्याटस गर्नुभयो, उठ्दा चाहिँ त्यो देखाएको थिएँ। अनि पछि मैले सेयर गरेँ दाइले सहयोग गर्नुभएछ भन्ने। अनि हिजो मात्रै दाइले पैसा पठाइदिनु भयो। अनि त्यसै पुष्पा राईले पनि हिजै पठाउनु भयो, काशी दनाईले अस्ति पठाउनु भयो। अनि त्यसै गरी हाम्रो अस्ति साँझ कुरा भएको थियो, जो चाहिँ आफू वैदेशिक रोजगारीको सिलसिलामा श्रम पसिना बगाई तप्प तप्प चाहिँ आफ्नो थोपा थोपा रगत बगाइराख्नु, पसिना बगाइराख्ने पवित्रा गौतम दिदी, जो चाहिँ सामाजिक अभियन्ता मनकारी व्यक्तित्व हुनुहुन्छ, दिदीलाई पनि मैले दिदी यस्तो छ भने दिदी पनि आफैमा पनि धेरै थुप्रै ठाउँहरूमा गर्नुभएको छ पवित्रा गौतम दिदीले। झकिन्द्र खतिवडा जो आफै पनि वैदेशिक रोजगारी सिलसिलामा चाहिँ इजरायल हुनुहुन्छ, मोरङ निवासी, पवित्रा दिदी चाहिँ धनकुटा जन्मघर भई हाल चाहिँ भक्तपुर निवासी हुनुहुन्छ अनि अहिले इजरायलमा हुनुहुन्छ। विगत लामो समयदेखि इजरायलमा कर्मभूमि बनाउँदै दुःख गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। उहाँले पनि एकदमै ल है मेरो तर्फबाट 10,000 भन्नुभयो पवित्रा दिदीले। त्यसै गरी झकिन्दीले 5,000 गरेर करिब 1 लाख पैसा चाहिँ उठाउन सफल भइयो एक घन्टाको बिचमा। हिजो अस्ति भनौँ, हिजो एक घन्टाको बिचमा हेम थापा दम्पति हेम फाउन्डेसन, हेम एन्ड माया फाउन्डेसनबाट 50,000, पुष्पा राई लन्डनबाट चाहिँ 20,000, काशी दनाई बेल्जियमबाट 15,000, त्यसै गरी पवित्रा गौतम इजरायलबाट 10,000 र झकिन्द्र खतिवडा गरेर 5,000 गरी करिब 1 लाख पैसा अहिले मसँग आज मात्रै भर्खर ल्याउन पाएँ, रिसिभ गर्न पाएको छु।
1 लाख रुपियाँ करिब उठेको छ। यसलाई हामीले कसरी चाहिँ उता पठाउने कुरोहरू भइरहेछ? यस अहिले अब यस्तो छ अवस्था, निषेधाज्ञा जारी छ।
के अरे यो कोरोना महामारीको बिचमा हामी एकदम सेफ छौँ, सुरक्षित छौँ होइन, घरमै पनि छौँ, हामी बाहिर निस्किने अवस्था छैन। फेरि कतिपयले मास्क किन नलाएको भन्ने होला होइन, सामाजिक दूरी मेन्टेन किन गर्न नसकेको भन्ने यहाँहरूको प्रश्न उठ्न सक्छ। हामी आफ्नै घरमा यो चाहिँ उहाँहरूले लिनुभएको छ। म चाहिँ अहिले त्यस कारणले गर्दाखेरि हामी सुरक्षित छौँ र सुरक्षित ठाउँबाट यो पैसा चाहिँ हामीले जम्मा गरेका छौँ। र फेरि लकडाउन छ, लकडाउन पुरै पूर्ण रूपमा लकडाउन भएको कारणले ब्याङ्कसम्म पुग्ने अवस्था एकदमै हिँडेर जाँदा पनि आज करिब 2 बजीसम्म ब्याङ्क खुल्ला थियो।
अनि 2 बजीसम्म ब्याङ्क खुल्ला हुँदा चाहिँ यो पैसा झिक्न चाहिँ टाइम लाग्यो। फेरि प्राकृतिक मौसम आज अत्याधिक पानी पर्यो, धेरै पानी पर्यो, निस्किन सकिएन र एकछिन निस्किँदा पैसा झिक्न पाइयो, पैसा पठाउन सकिएको छैन हामीलाई। र निषेधाज्ञा जारी भएको हुँदा जहाँ पाए त्यही बाहिर निस्किन सक्ने अवस्था बनेकै छैनन् लकडाउनमा। फेरि यस्तो महामारीको बेला आफ्नो लागि पनि खतरा छ र सम्भवतः भोलि सम्म मैले भर्खरै मात्रै पनि माडी गाउँपालिका त्यहाँ चाहिँ अहिले एकद्वार प्रणाली लागू गरेको हुनाले हामीले चाहिँ धेरैजसो सुझाव चाहिँ रोल्पा जानु पर्यो, रोल्पा गइदिनु होला र सम्बन्धित पीडितसँग बुझिदिनु होला भन्नुभएको थियो। लकडाउन महामारीको कारणले गर्दाखेरि यस्तो अवस्थामा रोल्पा जाने स्थिति पनि छैन र बाटो निकै जोखिम अथवा दूरी पनि धेरै टाढा, टाढाको कुरा त केही समस्या थिएन, तर त्यहाँ बाटो पहिरो गएको छ, त्यो पनि समस्या मान्थेन। ती पहिराहरूलाई त छिनछिन पन्छाउँदै हिँड्थ्यौँ, तर एउटा मान्छे एक ठाउँबाट अर्को ठाउँ जाँदा फेरि कोरोनाको अर्को त्रासले मान्छेहरू आतङ्कित बन्ने हुन् कि न यसले कोरोना ल्यायो कि पैसासँगै राहतको ठाउँमा भन्ने भरम जाने भएर चाहिँ हामीले यो पैसालाई सम्बन्धित गाउँपालिका, माडी गाउँपालिका रोल्पामा र त्यसै गरी सकेसम्म मैले माडी गाउँपालिका 5 भाबाङका वडा अध्यक्ष, 5का वडा अध्यक्ष बसन्त बुढा मगरलाई नै म भोलि बिहान 10 बजे सकेसम्म यहाँहरूसँग पैसा स्लिपसहित पैसा पठाइदिनेछु। यो पैसा अध्यक्षसँग पनि यहाँहरूले फोनमा कुराकानी गर्न सक्नुहुन्छ। सके
एकचोटि हामी अध्यक्षसँग कुराकानी गर्नेछौँ फोनमा।
यता छ मेरो मोबाइल,
त्यहाँ फोन गरौँ अब एकपल्ट।
यहाँले नै कुरा गर्न सक्नुहुन्छ।
म भन्छु अरे मलाई देखाऊ, त्यसो भए पछि कसले त्यो फोनको हालिरहन्छ, सिधै फोनबाट फोनै देखाइदियो भने।
अनि सकेसम्म
तपाईँ भन्नु न एकचोटि पहिला, अनि कुरा गर्नुहोस् भने। भरत बुढा मर होइन,
बसन्त बुढा
बसन्त
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन।
अहिले हामी रोल्पा माडी गाउँपालिका वडा 5 जहाँ चाहिँ पहिरोले ध्वस्त बनाएको थियो। अध्यक्ष नमस्कार, हामी यति बेला जलजला टिभीबाट छौँ।
अहिले म बाहिर छु क्या, कहाँ यसरी लिएर हुन्छ भने?
बट्टालाई यो कटअप गर्नु
कति टाइम लाग्छ भने काटिहालिन्छ त।
के गरौँ त, अरूलाई लिँदै गरौँ त, कति टाइम लाग्छ,
कति टाइम लाग्छ भने
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क लगाऊ।
कति गरेर कति क्षति कस्तो छ अवस्था अहिले, के छ, हामी कति बेला कुरा गर्न सक्छौँ सर?
होइन, अहिले यहाँ यस्तो हेर्नुहोस्, हल्ला हो, यता हिँडिरहेको छ मान्छे, यहाँ कहाँ हुन्छ? अलिकति म भिडियो सेटिङ गर्छु।
ल 2 मिनटमा 2 मिनट मात्रै बोल्ने त गएर भइजान्छ, त्यति बोल्न सकिन्छ।
यहाँ हल्ला छ क्या त?
यहाँ त के हल्ला सुन्ने खाने, क्लियर सुन्ने खा।
कहाँ हल्ला छ? यहाँ पुरो गाडी घोडा।
ल ल तपाईँ यही बोल्दा बोल्दै गइजानुहोस् त, म ठ्याक्कै यहाँ सोध्न पठाएँ त्यही हालौँ न है।
ल के म अहिले भित्र फोन गर्छु, म आफै गर्छु क्या तपाईँलाई।
ल ल ल ल
कसलाई गर्ने हो?
हेमदालाई गरौँ त एकचोटि।
गरौँ त।
यहाँ देखाउन सकिन्छ है दिदीलाई यसरी
भिडियो कल हो।
अडियो हो।
भिडियो जोइन हान्नु के गर्नु, किन गइरहेन, पैसा देखिएको थियो
त्यति बेला देख्छ।
के भएर चलाउनु भयो
वाइफाई नि चलाएको किन तिमी व्यस्त भएछ फेरि। उहाँहरूको फोटो हालिदिउँला क्या यसमा। हेमदाई सुत्नु भयो होला अमेरिकामा, अहिले सुत्नु भएको छ, मलाई डिस्टर्ब गर्ने कुरा भएन। काशीजीलाई गर्ने भने काशीजी के छ, 17 मिनट अगाडि हुनेछ।
ला।
हजुर नवीनजी नमस्ते।
काशी सर नमस्कार।
नमस्ते हजुर, के छ हालखबर?
एकदम ठिकै छौँ हामी। जलजला टिभी अन्तर्गत यहाँ लाइभ इन्टरभ्यू पनि भइरहेछ, यहाँसँग प्रत्यक्ष पनि कुराकानी गरिरहेछौँ है।
ए सर नमस्ते है, ल ल हस् धन्यवाद।
अनि यहाँ हाम्रो मिडियाकर्मीसँग एकचोटि प्रश्नसँगै क्वेसन पनि सुन्नुहोला र यहाँको जवाफ पनि त्यतिकै गर्नुहोला है त सर।
ए ल हस् हस्।
सर नमस्कार, म जलजला टिभीबाट वीरेन्द्र ओली बोल्दैछु।
ए सर नमस्ते है।
हजुरले हाम्रो रोल्पाको लागि सहयोग भनौँ, एउटा दैविक प्रकोपको लागि सहयोग गर्नुभएको छ, यसबारेमा तपाईँ अलिकति केही भनिदिनुहुन्छ कि भन्ने सर हामीलाई?
15,000 छ।
ए हुन्छ सर, ल सर्वप्रथम त सबै यो कुन मिडिया भन्नुभयो तपाईँले, मैले अलि याद भएन।
जलजला टिभी सर। हजुर
जलजला टिभी
यो हेर्नु नि सबैमा मेरो नमस्कार है।
हजुर
हाम्रो नवीनजी मार्फत मलाई थाहा भयो, त्यहाँ चाहिँ त्यो उहाँको स्ट्याटस पनि देखेको थिएँ र उहाँले सम्पर्क पनि गर्नुभयो।
हजुर
अनि त्यहाँ चाहिँ प्राकृतिक प्रकोप अब त्यो पहिरोबाट चाहिँ पुरै गाउँ चाहिँ तहस नहस भएको भन्ने कुरा भएपछि उहाँले
बाढी पहिरो
हजुर हजुर
सर्वप्रथम त म उहाँ सम्पूर्ण यो घटनामा घाइते हुनुहुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँले त्यहाँ चाहिँ तत्काल बस्न खानको लागि चाहिँ समस्या भएको कुरा गर्नुभएको हुनाले मैले ल ठिक छ नि त, बेल्जियममा म धेरै समय विदेशमा बस्दै गर्दा आफ्नो देशको माया लागिरहने, मेरो तर्फबाट पनि उहाँ पीडितहरूको लागि सानो सहयोग स्वरूप भनेर सानो रकम बोलेको थिएँ र यो चाहिँ पूर्ण रूपमा हाम्रो नवीनजीको तर्फबाट उहाँको माताबाट मैले हस्तान्तरण गरेको छु र सहयोग गर्ने यो अवसर प्रदान गर्नुभएको म नवीनजी लगायत सम्पूर्ण तपाईँहरूमा धन्यवाद व्यक्त गर्दछु।
हजुर। पक्कै पनि सर, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि फेरि पनि यहाँसँग जोडिने, कुराकानी गर्ने मौका पाइराखौँ र तपाईँसँग फेरि आगामी दिनमा पनि कुरा गर्नेछौँ। अन्तिममा केही भन्नु छ सर दर्शकहरूलाई सानो कुरामा अन्तिममा?
कोरोना महामारीको यो बिच पनि छ, सब विश्वव्यापी
हजुर,
त्यही त यो चाहिँ अत्यन्त यो दुःखको बेलामा फेरि पनि अब सम्पूर्ण लकडाउनको समयमा नेपालमा यो प्राकृतिक प्रकोपबाट विभिन्न ठाउँमा यस्ता किसिमका घटनाहरू भइरहेको छ, त्यसप्रति म धेरै दुःख व्यक्त गर्दछु र यसमा अब कुनै एउटा व्यक्ति विशेषले मात्रै सहयोग गर्ने नगरिकन सबै विदेशमा बस्ने एनआरएनको साथीहरूले सानो सानो सहयोग गर्नुभएमा नेपालमा दुःखमा पर्नुभएका साथीहरूलाई छोट सानो भने पनि सहयोग पुग्न सक्छ।
कोरोनाले आतङ्क बनाइरहेछ, बाढी पहिरो ठाउँ ठाउँ गइरहेछ।
त्यसैले सबै साथीहरूलाई सहयोगको लागि सकेसम्म आग्रह गर्दै अब तपाईँहरूले यो समय दिनुभएको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर।
हस् हस्, धन्यवाद।
अनि हजुरको पैसा प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु र यहाँ पनि मिडियामा पनि देखाइरहेछौँ। आज लकडाउन र विशेष टाइट गरिएको र थप फेरि लकडाउन थपिएको हुनाले र ब्याङ्कहरू चाहिँ समयमा क्लोज अप गर्ने अथवा शाखा शाखा खोल्ने अवस्थाले गर्दा पैसा बल्ल झिक्ने काम भएको छ। भोलि मात्रै यो पैसा चाहिँ उहाँ हामी पठाउने हजुरलाई जानकारी गरायौँ है त।
ठिक छ, ठिक छ नवीनजी, ठिक छ। यहाँ पनि त्यस्तै थियो, यो लकडाउन कारणले गर्दा स्वतः रूपमा ब्याङ्कमै गएर चाहिँ ट्रान्सफर गर्न अप्ठ्यारो भएको मैले त्यो एउटा अनलाइन साथीहरूबाट सोधेर अनलाइन मार्फत गरेको थिएँ।
हजुर
अनि त्यही त अलिक कन्फ्युजन पहिलोचोटि गरेको हुनाले त्यो आएको आएन बोलेको रकम भन्ने मलाई अलिकति कन्फ्युज भइरहेको थियो। ठिक भयो, हजुरले मलाई त्यो चाहिँ अपडेट गराइदिनु भयो, धेरै खुसी लाग्यो। पुगेछ होइन, समयदेखि म र सहयोग सानो भए पनि सहयोग गर्दछु उहाँलाई भन्नु
हुन्छ, thank you so much यहाँलाई है त। अनि एकदम सेफ रहनुहोला, सुरक्षित रहनुहोला है त। सबैजनालाई यहाँको परिवार सुरक्षित रहनुहोला। Thank you so much.
हुन्छ। नवीनजी एकदम धेरै धेरै धन्यवाद, तपाईँले सम्पर्क गर्नुभयो।
हजुर
आगामी दिनमा पनि हामी सम्पर्कमै रहौँला
हस् हस्, thank you. बाँकी यहाँको यो अतुलनीय योगदानप्रति यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरी यहाँलाई, यहाँको परिवारलाई, लोकदाईलाई, सीता भाउजू सबैलाई सम्झना छ है त।
है सर। हस् हस्, नमस्ते।
हस्, thank you so much.
हाम्रो तर्फबाट पनि पुरो बेल्जियमबाट तपाईँहरू सम्पूर्ण टिमलाई नै धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु है सर।
हस् हस्, thank you so much. हस् हस्।
ल हस्, नमस्ते।
उहाँ चाहिँ बेल्जियम बस्नुहुन्छ र बेल्जियम एनआरएन ए बेल्जियमका युवा संयोजक, युवा व्यवसाय पनि हुनुहुन्छ। काशी दनैसँग हामीले कुराकानी गऱ्यौँ।
पक्कै पनि यति बेला हामीसँग बसन्त बुढा सर, हाम्रो वडा नम्बर माडी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी जोडिनेछौँ।
हेलो, कुरा गर्नु
हेलो,
हजुर सर नमस्कार,
नमस्कार हजुर।
यहाँलाई स्वागत छ। सबभन्दा पहिले मैले यहाँलाई भने वडा नम्बर 5 माडी गाउँपालिकाका भावाङका हाम्रो बसन्त बुढा सरलाई स्वागत गर्छौँ पहिला हाम्रो जलजला टिभीमा।
हजुर धन्यवाद हजुर।
हामीले एउटा सानो हाम्रो नवीन खड्काबाट एउटा सहयोग, प्राकृतिक प्रकोपबाट क्षति भयो, 14वटा घर ध्वस्त भए, सबैको जनजीवन प्रभावित भयो भन्ने कुराहरू छ।
त्यहाँ भन्ने
यसको बारेमा छोटकरीमा तपाईँसँग कुराकानी बुझ्ने कोसिस गर्नेछौँ सर।
हजुर, यो भदौ महिनामा अलि बेसी चाहिँ पानी पर्यो रोल्पातिर, सायद देशैभरि परेको हुनुपर्छ।
हजुर
त्यो रोल्पाभरि परेको पानीमध्ये अलिक बढी चाहिँ त्यो पानीको प्रभाव चाहिँ भावाङमा परेको चाहिँ हामी देख्ने चाहिँ गऱ्यौँ के अरे, यहाँहरू सबैलाई थाहा छ।
हजुर
विशेष गरेर यो भदौको 4 गते अलिक बढी पानी परेको र त्यसको प्रभाव अलिक बढी पर्यो भावाङमा। र 4 गते चाहिँ अलिक धेरै धेरै घरहरू चाहिँ हाम्रो भावाङमा भट्कियो, पहिरोले चाहिँ बगायो।
हजुर हजुर
धेरै कुराहरू, धनमालहरू अनि यो गाईबस्तुहरू, बाख्राहरू पनि बगाइदियो होइन।
हजुर।
धेरै घर परिवार चाहिँ घरबार विहीन हुनुभएको छ। त्यसपछि पनि फेरि यो अस्ति दिन मात्रै फेरि दुईवटा थप चाहिँ भड्केको छ र आज पनि एउटा फेरि भड्किन थालिरहेछ भन्ने खबर चाहिँ पाइराखेको छु।
उनीहरू कति सोध्नु क्षति विवरण सबै सोध्नु,
सायद हाम्रोमा अझै धेरै चाहिँ घरहरू भड्किने सम्भावना चाहिँ छन्। अब धेरै घरहरू अझै जोखिममा, 2 दर्जनभन्दा बढी घरहरू अझै पनि जोखिममा छन्, जो अब बस्न लायक छैन। आफ्नो घर छोडेर त्यहाँका जनसमुदायहरू अर्को ठाउँमा गएर, सुरक्षित ठाउँमा गएर बसिराख्नु भएको छ। अब यस्तै त्यो खालको स्थिति चाहिँ छ हाम्रो भावाङतिर।
क्षति, हजुर, क्षति विवरण के कस्तो छ होइन?
पूर्ण रूपमा अहिलेसम्म क्षति कस्तो
त्यसपछि घाइते कति हुनुभएको छ, धेरै घाइतेहरू हुनुभएको छ, उपचारमा हुनुहुन्छ भन्ने कुरा पनि छ, के कस्तो उपचार भइरहेछ यो बारेमा पनि भनिदिनुहोस् न।
के कस्तो भइरहेछ,
हजुर, विशेष गरेर 4 गते नैको घटनामा धाङटोलमा सन्तबहादुर बुढा मगर भाइको घरमा चाहिँ विशेष त्यहीँबाट सुरु भएको थियो घर भट्किने क्रम चाहिँ।
हजुर
त्यहाँ माथिबाट पहिरो आएर घरलाई चाहिँ हानेपछि, घर बगाएपछि त्यहाँ चाहिँ पहिलो चरणको पहिरोमा चाहिँ उहाँहरू घाइते हुनुभएको रहेछ, केही पुरिनु भएको रहेछ, केही चाहिँ अब बाहिर भएको कारणले गर्दाखेरि पुरेकालाई पनि निकालेर चाहिँ जान सक्ने खालको चाहिँ भएछ। त्यति बेला घाइते चाहिँ हुनुभयो, 6 जना चाहिँ घाइते हुनुभएको थियो। उहाँहरूको अवस्था अहिले लगभग सामान्य भइसकेको छ। एकजना अझै पनि हस्पिटलमा हुनुहुन्छ, स्मृति हस्पिटल घरती गाउँमा।
हजुर
उहाँको खुट्टा फ्र्याक्चर भएको छ र त्यहाँ त्यही हस्पिटलमा उपचार भइसकेपछि अहिले तत्कालको लागि घरतिर चाहिँ बसालेका छौँ। गाविसतिरै वडातिरै लिएर चाहिँ बसालिरहेका छौँ।
हजुर
र अब खासै त्यस्तो चाहिँ अब समस्या चाहिँ देखा परेन, अहिले चाहिँ अलिक सामान्य भइसकेको छ, त्यस्तो छ। र भने अब यतापट्टि फेरि तपाईँको बारीहरू, धेरै बारीहरू चाहिँ बगाएको छ भल पहिरोले, अनि धेरै चाहिँ ऊहरू बालीहरू चाहिँ नष्ट भएको छ, धेरै बारीहरू चाहिँ बगाएको छ।
हजुर हजुर।
निकै चाहिँ समस्या चाहिँ देखा परेको छ हाम्रो भावाङमा। यस्तो यही खालको चाहिँ घटनाहरू चाहिँ सायद अन्यतिर पनि चाहिँ देखा पर्यो, तर चाहिँ अलिकति कम छ अरू ठाउँतिर। हाम्रोमा अहिलेसम्म ठ्याक्कै 14वटा घर चाहिँ भट्किसकेको छ सर।
धनजनको क्षति चाहिँ भयो, मानवीय क्षति हुन नपाए पनि धनको क्षति
जन क्षति भएन, धन क्षति भयो,
हजुर हजुर,
भयो।
घाइते भयो,
धन क्षति भयो थुप्रै।
हजुर
अब जस्तै अब घरै भट्काइसकेपछि कतिपयले चाहिँ अब आफ्नो बन्दुक सामानहरू निकाल्न सक्ने अवस्था चाहिँ भयो होइन।
पशु चौपाया लगायत अन्नबाली सबै
हजुर
कतिपयको फेरि चाहिँ अब होइन अपरझट आउँदा अब भल पहिरो भनेको बाजा गाजा बजाएर आउने कुरो होइन भने जस्तै अब त्यसरी चाहिँ अब अपरझट पर्दाखेरि त्यसरी चाहिँ कतिपयको बगेर गयो, कतिपयको चाहिँ बग्न थाल्दाखेरि निकाल्छौँ भन्दा पनि निकाल्न नसकिने अवस्था भयो। त्यसरी चाहिँ आफूले लगाउने कपडा आफ्नो शरीरमा भएको कपडा मात्रै पनि भएर चाहिँ निस्किनु भयो कतिपय, त्यस्तो खालको भएको छ र धनजन त अब क्षति हुने नै भएछ।
हजुर। यसको गाउँपालिकाबाट कसरी सहयोग भइरहेछ र कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कसरी व्यवस्थापन गर्दा उचित होला, के कस्तो योजनाहरू बनाउनु भएको छ यसमा चाहिँ तपाईँहरूले?
एक दर्पण छ।
हजुर, अब केही परिवार त पुरै घरबार दिए नै हुनुहुन्छ, आफ्नो बारी पनि सबै चाहिँ लगेको छ। त्यसमा सन्तबहादुर बुढा भाइको घर चाहिँ घरसहित बारी नै पुरै चाहिँ भिर बनाएको छ अहिले, जो पहिले कति राम्रो बारीहरू थियो अहिले भिर बनाएको छ। अब गाउँपालिकाको तर्फबाट अब यसलाई कमसेकम अब बस्ती विस्तार गर्न सकेको भए होइन, बस्ती बसाल्न सक्ने खालको कुनै स्थान भएको भए त्यसरी गर्न पाए हुन्थ्यो भन्ने खालको अलिकति छलफलमा हाम्रो गाउँपालिका अध्यक्ष नन्दबहादुर पुन्जीले बस्नुमा चाहिँ केही कुराहरू सेयर गर्नुभएको थियो। त्यो सम्भावना अहिले ठ्याक्कै भावाङमा चाहिँ देखा परेको छैन, त्यो छलफलको एउटा विषय बन्यो। अहिले तत्काल चाहिँ हामीले त्यो घटना भएको अर्को दिन 5 गते हामीले चाहिँ रासनको व्यवस्थापन गरेका छौँ, ओढ्ने ओछ्याउने कपडाहरूको व्यवस्थापन गरेका छौँ। वैकल्पिक बसाइको लागि त्यहाँ अरू साइडतिर लगेर खाली घरहरूमा चाहिँ बसाल्ने काम भएको छ, त्यसो चाहिँ व्यवस्थापन गरेका छौँ। अब अन्य अब सबै त्यस्तै खालको व्यवस्थापन छ। अब चाहिँ उहाँहरूको फाइलहरू जो चाहिँ क्षति भएको विवरण अहिले चाहिँ पुलिस मुचुल्का बनाएर जनप्रतिनिधि सहितको चाहिँ पुलिस रिपोर्ट बनाएर अहिले चाहिँ गाउँपालिका, त्यसपछि जिल्ला प्रशासन कार्यालय रोल्पा अनि जिल्ला रेड क्रस कार्यालय रोल्पामा चाहिँ बुझाइदिएका छौँ र सँगसँगै 5 नम्बर प्रदेश कार्यालयमा पनि त्यसलाई चाहिँ पठाउने भन्ने खालको कुरा चाहिँ हामीले गरेका छौँ। सायद प्रदेश कार्यालयको आफ्नै व्यवस्थापनको कुराहरू छ, दैविक प्रकोपमा परेकाहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि राहत कार्यक्रम उसको आफ्नै खालको प्याकेज छ। अब यता जिल्ला प्रशासन कार्यालयको पनि आफ्नै प्याकेज छ। हाम्रो गाउँपालिकाको विशेष गरेर हामीले चाहिँ कार्यविधिमै पास गरेर राखेको दैविक प्रकोपमा परेको कुनै पनि व्यक्ति मर्यो भने 1 लाख रुपियाँ दिने, त्यस पछाडि चाहिँ कसैको घर नष्ट भयो, कसैको घर चाहिँ बग्यो, उसको धनमाल क्षति भयो भने चाहिँ 50,000 रुपियाँ चाहिँ व्यवस्थापन चाहिँ छ हाम्रो गाउँपालिकाबाट।
हजुर। हजुर।
त्यो प्रक्रियामा चाहिँ अगाडि बढिसकेको छ। हामीले चाहिँ सबै कागज बनाएर फरवर्ड गरिसकेका छौँ होइन।
हजुर।
र ओढ्ने कपडा नभएका, ओढ्ने ओछ्यानहरू पनि नभएका त्यस्तो खालकोलाई चाहिँ केही कपडाहरूको व्यवस्थापन पनि भइसकेको छ र चाहिँ लगाउने कपडा जो शरीरमा लगाउने कपडाहरू पनि हामीले हुँदै नभएकालाई चाहिँ गाउँपालिकाबाट त्यसलाई चाहिँ व्यवस्थापन गरेर हस्तान्तरण गरिसकेका छौँ सर।
पक्कै पनि जानकारीको लागि धेरै धेरै धन्यवाद। र एकचोटि तपाईँ हामी नवीन खड्का पनि तपाईँसँग केही कुराकानी गर्नुहुनेछ, उहाँसँग पनि सानो कुराकानी गर्नुहोस्।
हजुर हजुर हजुर,
अध्यक्षजी नमस्कार है।
नमस्कार नमस्कार।
यो रकम चाहिँ यहाँको त्यहाँ परेको समस्याको विषयमा र यो प्राकृतिक प्रकोपमा घटनामा घाइते हुनुहुने अथवा घरबार विहीन बन्नुहुने अथवा पहिरोले चाहिँ ध्वस्त घरबार भएकाहरूको चाहिँ पीडितहरूको लागि चाहिँ अब खास मनैदेखि भनौँ हृदयदेखि चाहिँ लाग्नुपर्छ भन्ने एउटा रोल्पा नाताले पनि फिल भएर चाहिँ सहयोग अभियानमा म यताबाट पनि लागेको थिएँ।
हजुर हजुर
यहाँहरूले खासै यहाँको आफ्नै जिल्ला भए हुनाले, हाम्रै जिल्ला भए हुनाले पनि लाग्यो। त्यस कारणले अहिले चाहिँ खास गरी यो सहयोग रकम चाहिँ करिब 1 लाख बराबरको मसँग जुटेको छ। त्यसमा चाहिँ अमेरिकाबाट हेम थापा दम्पति, हेम थापा, हेम माया थापा, त्यसै गरी हाम्रो के अरे लन्डनबाट पुष्पा राई दिदी, त्यसै गरी बेल्जियमबाट काशी दनै, इजरायलबाट पवित्रा गौतम दिदी र झकिन्द्र खतिवडाजीले चाहिँ करिबन गरेर मेरो रोबरमा चाहिँ मलाई पठाइदिनु भएको छ 1 लाख।
हजुर
त्यो पैसा चाहिँ हामीले आज प्राप्त गरेका छौँ। हिजो बेलुका मात्रै यहाँ पैसा आइसकेको थियो, आज प्राप्त गरेका छौँ।
हजुर
आजै त्यो पैसा हामी तपाईँ कहाँ पठाउने भनेको यहाँ चाहिँ लकडाउन र यो फेरि निषेधाज्ञा जारी गरेको हुनाले ब्याङ्क चाहिँ समयमा नखोल्ने, ब्याङ्क शाखाहरू चाहिँ कति एकदम निश्चित मात्रामा खोल्ने भएको हुनाले एकदम टाढा टाढा खोल्ने अनि हिँडेर जानुपर्ने अवस्थाले गर्दा आज तपाईँको उसमा पठाउन सकेनौँ। यो पैसालाई म भोलि बिहानै तपाईँको उसमा पठाइदिन्छु। अनि के भन्नुहुन्छ सर, यहाँसँग पनि कुराकानी भएको थियो, अस्ति हाल्नु भएको थियो यो सहयोगको बारेमा। मैले एउटा सानो प्रयास गरेँ र विशेष गरी अमेरिकाबाट हेम थापा, लन्डनबाट पुष्पा दिदी, बेल्जियमबाट काशी दनैजी, अनि त्यसपछि इजरायलबाट पवित्रा गौतम दिदी र जगिनजीले सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ?
उहाँहरूलाई हाम्रो माडी गाउँपालिका वडा नम्बर 5 भावाङ रोल्पाको तर्फबाट हामी धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छौँ र चाहिँ एकदमै हृदयदेखि नै चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ। जो रोल्पा जिल्लामै सबभन्दा बढी चाहिँ क्षति भइरहेको हाम्रो वडा जो चाहिँ ठुलो पीडामा छ अहिले, जो मान्छेहरू त्यहाँको चाहिँ जनताहरू घरवासविहीन भएका छन् होइन, धेरै दुःखमा छन् अहिले।
अच्छा।
यो अवस्थामा आफ्नो छाकलाई काटेर पनि हामीलाई चाहिँ सहयोग गर्ने एउटा जमर्को गर्नुभयो, त्यो आँट गर्नुभयो। त्यसमा उहाँहरूको मनलाई त्यो मनकारी चाहिँ उहाँहरूको जो सोचाइलाई हामी चाहिँ हाम्रो भावाङ्गी जनता, हाम्रो भावाङवासीले, सिङ्गो भावाङवासीले उहाँहरूलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छौँ। र विशेष यो हाम्रो पीडालाई जो पहिरो गइसकेपछि नजिकबाट अर्को दिन तपाईँले मलाई सम्पर्क गर्नुभएको थियो। अब तपाईँ हाम्रो एउटा खालको सम्बन्ध छँदैछ, अब सम्झिनु भयो तपाईँले खास गरेर भरतजी यस्तो यस्तो भएछ, तपाईँमा दुःख परेछ भनेर भन्दै हुनुहुन्थ्यो। म प्रयास गर्छु भनेर हजुरले पनि भन्नुभयो, मैले पनि ल ठिक छ सकिन्छ भने प्रयास गरिदिनु होला, हामी चाहिँ ठुलो पीडामा छौँ भनेर भन्दा हजुरले ठ्याक्कै प्रयास गर्नुभएछ। र पहलमा चाहिँ अहिले सुनाउनु भयो 1 लाख जति जम्मा भइसकेको रहेछ। अब यो पहलको लागि पनि तपाईँलाई चाहिँ हामी भावाङवासी धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। अब अन्य सहयोग अझै पनि सक्नुहुन्छ भने प्रयास गरिदिनु होला। धेरै ठाउँबाट अहिले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, साथीहरूले माया गरिराख्नु भएको।
ओहो।